सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 5 स्थित खैरेनीका 34 वर्षीय दिपेश नेपाली सार्की र 20 वर्षीय सपनाको परिवार छोरीको उपचारका लागि आर्थिक सहयोगको याचना गरिरहेको छ। 7 महिनाको गर्भावस्थामै जन्मिएका जुम्ल्याहा छोरीहरूमध्ये एक छोरीको उपचारका क्रममा मृत्यु भयो र अर्को छोरी बाँचेकी त छिन्, तर आँखा देख्दिनन्।
अब खोइ आँखाको त्यो ज्योति अलिक उयो कति थियो भन्थ्यो, अनि त्यहाँ अब खोइ यो झरेपछि चाहिँ साह्रो अन्धारो हुन्छ, लाने भए छिटै गरेर लगिहाल्नु भन्थ्यो तिन गङ्गाले पनि। अनि त्यसै पैसा नभए त्यत्तिकै गरेर लगेन, लगेकै छैन, अब लाने भन्नु।
जन्मिएको 5 दिनमा मृत्यु भएकी एउटा छोरीको उपचारमा करिब 6.5 लाख रुपियाँ खर्च भयो। बाँचेकी छोरीको उपचारमा 3.5 लाख रुपियाँ खर्च भइसकेको छ। बच्चाको आँखा 5औं स्टेजमा रहेको छ। जति सक्दो चाँडो भारतको चेन्नई पुर्याउन सके आँखाको ज्योति फर्कन सक्ने चिकित्सकले सल्लाह दिएका छन्। आर्थिक अवस्था जुट्न नसके उपचार नै गराउन नसक्ने अवस्था रहेको छ।
अहिले आर्थिक कमजोरी छ होइन, आर्थिक अवस्था कमजोरी हुनाले त्यो पैसा खोज्दा पनि भेटिएको छैन, अनि त्यही हुनाले गाह्रो परिरहेको छ। फेरि यहाँ हुँदैन अरे, नेपालमा हुँदैन अरे, इन्डिया लानुपर्ने अरे, 3-4 लाख रुपियाँ चाहिन्छ भन्छन्। त्यही हुनाले अब खर्चै नभएर यस्तो भइरहेको छ। अब खै के गर्नु होला, कहीँ ऋण खोज्दाखेरि भेट्यो भने त लानु पर्ला।
दिपेश काठमाडौँमा काठका मुढा, अचानो लगायतको मौसमी व्यापार गर्दछन् भने हजुरबुवा टिकाराम डोको नाङ्लो बनाउने गर्दछन्। खैरेनीमा भाडाको घरमा बस्दै आएका दलित परिवारले आर्थिक सहयोगका लागि याचना गरेका छन्। एनआइसी एसिया बैङ्कको दिपेश नेपाली सार्कीको नाममा रहेको खाता नम्बर 0887011323152401मा सहयोग गर्न सबैसँग अपिल गरेका छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।